दर्शकवृन्द, यही चैत्र 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू पिताम्बर र कर्माले बक्स अफिसमा आज 3 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको सुरुवाती 2 दिनको इस्टिमेट रिपोर्ट साथै आज तेस्रो दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पिताम्बरको। कृष्ण चौलागाईको निर्देशनमा तयार भएको एक्सन जनरमा आधारित चलचित्र हो पिताम्बर, जुन चलचित्रको पटकथा तथा संवाद प्रदीप भारद्वाज र अभिमन्यु निरबीले लेखेका हुन्। यस चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। केपी फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रसँग पुरुषोत्तम प्रधान फिल्म्सले सहकार्य गरेको थियो। चलचित्रको निर्मातामा भने विशाल चौलागाई हुनुहुन्छ। यो चलचित्र गत चैत्र 29 गतेदेखि नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमा घरमा 170 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रको वर्ड अफ माउथ पनि राम्रो निस्केर आएको छ। दर्शक महानुभावहरू, निर्माण पक्षले अहिलेसम्म यो चलचित्रको आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार भने चलचित्र पिताम्बरले बक्स अफिसमा सुरुवाती 2 दिनमा झन्डै 1.5 देखि लिएर 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले चलचित्रले मर्निङको सोमा मात्र 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने कतिपय सिनेमा घरमा 30 देखि लिएर 40% को पनि अकुपेन्सी थियो। अहिले चलचित्रको डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 20% हाराहारीको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% हाराहारीको रहने देखिन्छ भने थुप्रै हलहरूमा 50% भन्दा माथिको पनि अकुपेन्सी रहने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कर्माको। सौरभ चौधरीको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स एक्सन जनरमा आधारित चलचित्र हो कर्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्य देव पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा बसन्त लम्साल हुनुहुन्छ। यो चलचित्रलाई गत चैत्र 29 गतेदेखि नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमा हलमा 124 भन्दा बढी सोचका साथ प्रदर्शन गरिएको छ। यो चलचित्रको पनि वर्ड अफ माउथ राम्रै निस्केर आएको छ, तर निर्माण पक्षले अहिलेसम्म चलचित्रको आधिकारिक कमाई भने सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको रिपोर्ट अनुसार भने चलचित्रले सुरुवाती 2 दिनमा 50 देखि लिएर 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट हामीलाई प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। चलचित्रको आजको मर्निङ सोको ओभरअल अकुपेन्सी 5% को मात्र थियो भने अहिले डेको सोसम्म आइपुग्दा चलचित्रले 10% को ओभरअल अकुपेन्सी लिएको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि लिएर 20% को रहने देखिन्छ भने थुप्रै हलहरूमा 30 देखि लिएर 40% को पनि अकुपेन्सी रहने देखिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज झन्डै 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।